म धेरै कुरा नलम्बाइकन मेरो कविताको लाइनहरू सरसर्ती म पढ्न गइरहेको छु र मेरो कविताको शीर्षक छ सोइसोइला तिमी कहाँ छौ। तिमीलाई थाहा छ, तिमीले मेहनत गरेर उन्दै उन्दै भेङ्गुमाको प्वाखहरू आफ्ना हाङ दाजुको माउर बनाएर दाजुको शिरमा त्यो सजिएको एक झलक पनि नहेरी नै तिमी सुटुक्क अलग भयौ। हामी पीडाले विक्षिप्त भएर खुवालुङ डाँडा थर्काउँदै ढोल झ्याम्टा बजाउँदै सोइसैला हौ सोइसैला भन्दै खोजिरहेका छौँ। तिमी गएदेखि यो भूमिमा, तिमी गएदेखि यो भूमिमा सबै सबै बक्लिरहेका छन्, सबै सबै बक्लिसकेका छन्। हुरी आउँछ हामीले सम्हालेर राखेको चोमोलुङमा झैँ उच्च वाबुकको शिर उडाउँदै लडाउँछ। चैते खडेरीमा पनि पहिरो जान्छ हाम्रो बस्ती पुरेर ध्वंस पार्न। जोगाउँदा जोगाउँदै परम्परा भूकम्प भएर आउँछ षड्यन्त्रको अर्को झड्का अनि पूज्य तीन चुला उखेलिदिन्छ। तर प्राकृतिक भूमि पूजकले गाडेको यो सानो ढुङ्गा भए पनि दरिला छन् यी छातीहरूमा। त्यसैले त ठाडो शिर पारेर जगतले थाहा पाउने गरी ढ्याङकुटी ढ्याङकुटी ढोल र झ्याम झ्याम झ्याम्टाको आवाजमा तिमीलाई खोजिरहेका छौँ। उँभौलीमा भूमाङलाई पुजेर अन्न बाली राम्रो होस् भनेर हावा पानी र घाम सबै आवश्यक सन्तुलन बन है भनी चासुङ लावा छेमी लावा मागेर उँधौलीमा अन्न भरेर ढिकुटीमा चन्द्रमाको झैँ मुस्कान ओठमा च्यापेर भूमिपुत्र किसानहरू हामी हरेक वर्ष साकेला नाच्दै न्वागी चढाएको हजारौँ वर्ष भइसकेछ। तर तिमीलाई कहिले लागेन, तर तिमीलाई कहिले लागेन यस्तै कुनै चाडपर्वमा माइती भेट्ने जस्तो। अनि रुखो उनीहरूले माङचुङ घेरेर खर्लप्प खान खोजिरहेको छ। फाड्न खोज्दा माइतीहरू रक्तमय भएका छन् र पनि तिमीलाई खोज्न छाडेको छैनौँ, तिमीलाई खोज्न छाडेको छैनौँ। सोइसैला अब भनिदेऊ अहिलेसम्म तिमी कहाँ छौ। धन्यवाद।